अब हाम्रो योगको कार्यक्रम सुरु हुनेछ। यहाँनिर योग दिवसको उपलक्ष्यमा योगको कार्यक्रम रहेको छ। योगको कार्यक्रम आज हाम्रो सञ्चालन हुनेछ।
हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ, हामी फुटे यो धरती रुन्छ, तारै अन्धकार भइदिन्छ।
योगा दिवसको उपलक्ष्यमा आज चाहिँ हाम्रो स्कुलमा योगाको तयारी भइरहेको छ। योगाको गाना पनि बजिरहेको छ। सबैजना सर विद्यार्थीहरू लाइनमा छन्। आज स्कुलको हाउस ड्रेसमा धेरैजना विद्यार्थीहरू देख्न सकिन्छ, तर कतिपय विद्यार्थीहरू चाहिँ आउट ड्रेसमा छन्, स्कुलको ड्रेसमा छन्। आज शुक्रबारको दिन हाउस ड्रेसमा आउनुपर्ने हो। धेरैजना विद्यार्थीहरू चाहिँ हाउस ड्रेसमा आएका छन् भने कतिपय विद्यार्थीहरू चाहिँ स्कुलको ड्रेसमा छ, त्यसैले छुट्टा छुट्टै राखिएको छ। यो निलोवाला ड्रेसहरू चाहिँ नयाँ विद्यार्थीहरू हो, जनहित प्राविबाट आएका छन् र अरू स्कुलबाट आएका छन्।
ख्याल गर है सबैजना, पछाडि पछाडि तँ
अर्काको हातमा न।
अहिले ऱ्यान्डम एक्सर्साइज उ भइहाल्छ फोटो।
हरेक वर्षको विश्व योग दिवस मनाइन्छ जुन 21 जुनमा। कति जुनमा? तारिक कति? 21 जुन। भोलि 7 गते पर्छ
कुर्सी
र हामीले गर्नुपर्ने भोलिको कार्यक्रम हो र भोलि नसकेर टाइम नपाएर आज नै गर्न लागेका छौँ।
लाबिदियो, ऊ राखेर गेलै गेलै गेलै।
आज यिनीहरू चाहिँ स्कुल ड्रेसमा आएको छ। हाउस ड्रेस लाउनु पर्ने दिनमा स्कुल ड्रेस लगाएर आएको छ। यति धेरै योगाको विषयमा त्यहाँनिर योगा गुरु पतञ्जलि योग साधना केन्द्र सप्तरीबाट यहाँनिर गुरुहरू आउनुभएको छ। गुरुले आज विश्व 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योग सुरु भइरहेको छ यहाँनिर।
हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ।
कार्तिक बहुत नीक से करै छे। ए गर्न।
संसारको शिखर हिमाल काफले गुराँस हाम्रो, लुम्बिनीको ज्योति हाम्रो, जनकपुर हाम्रो, हाम्रो जनकपुर हाम्रो, काठमाडौँ र जुम्ला हाम्रो, तराई पनि हाम्रो, तराई पनि हाम्रो। फुटे यो धरती हुन्छ, हिमाल तराई।
योग भइरहेको छ, योगको साधना भइरहेको छ।
ठाउँमा बायाँ खुट्टा अगाडि 10 खुट्टा र हात तल भुइँमा। 11 12 प्रणामासन।
सूर्य नमस्कारको योग साधना भइरहेको छ।
ल हेर, अब फास्टमा कतिजनाले गर्न सक्ने हो?
सूर्य नमस्कार, सूर्य नमस्कारको साधना भइरहेको छ यहाँ।
8 नम्बरमा चक्रदण्ड, 9 नम्बरमा प्लग दण्ड। हेर, ए यता हेर रे, यता त कम्तीमा हेर, आँखाले गर्न सकेन भने हेर। हेर, 1 नम्बरको अभ्यास हेर।
तारानन्द चौधरी सरले यहाँ खतरा एक्सर्साइज देखाउँदै हुनुहुन्छ। 6 फुट लम्बा चौधरी सरले खतरा उधोमुन्टे हिँडेर देखाइदिनु भयो योगाको अवसरमा।
आज मौसमले पनि धेरै राम्रो साथ दिएको छ यो मधेसमा। मर्निङको समयमा एकदम शीतल शीतल छ, घामलाई पनि बादलले ढाकिदिएको छ र योगा गर्ने मौसम एकदम बेस्ट टाइम बनेको छ, यो बेस्ट मौसम बनेको छ र सम्पूर्ण विद्यार्थीहरू पनि योगामा सहभागी भई सिकिरहेका छन्।
ढाड दुखेको छ भने यो ठिक हुन्छ, कम्मर दुखेको छ भने ठिक हुन्छ। मजाले घुमाउने। ल फेरि अब विपरीत 4-5 चोटि।
निभा, कस्तो लाग्यो? सिधा बस्नु।
ए कता फटगज करे जाइ छ।
आज गन्ती गरेन
यो ब्यानरको लिनुभयो सर, त्यो तल झारेर। चल चल
हाई हाई गर्न।
एना के लाइक कर, कोई गोर लाग, कोई किछो कर, कोई एना कर, भऽ गेलै। हाँ बुझ ने। हाँ कही योग दिवस, योग दिवस कहाँ कहै छी? कोई कोई नमस्कारो कर दुनू हाथ के। हाँ ओतऽ वीडियो के कर तऽ हमरा नहि।
गुरुजी, हाम्रो विद्यार्थीहरूले कतिको फलो गर्यो जस्तो लाग्यो तपाईँलाई? एकचोटि हजुरको अनुभव बताइदिनु पर्यो।
ए ल, हाम्रो यो खरक नगरपालिका वडा नम्बर 3 मा यो श्री किसुन झोलाई माध्यमिक विद्यालयमा हाम्रो विद्यार्थीहरूले धेरै राम्रो अभ्यास गर्नुभयो।
विद्यार्थीहरूले कस्तो गर्यो?
आज 11औँ अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रममा हामीहरू सबै सरहरू मिलेर, विद्यार्थीहरू मिलेर एकदम भव्यताको साथ हामीहरू कार्यक्रम राम्रोसँग सम्पन्न गर्यौँ। त्यसको लागि म हाम्रो पतञ्जलि योग नगर समितिको तर्फबाट धेरै धेरै साधुवाद छ और धन्यवाद पनि छ सरहरूलाई। ल सबैमा ओम।
हस्।
र पतञ्जलि जबसम्म मान्छेको शरीर स्वस्थ हुँदैन तबसम्म कुनै कार्य गर्न सक्दैन। त्यसैले सबभन्दा पहिला शरीरलाई फिटनेस राख्नको लागि WHOले पनि भनेको छ कि यो संसारमा कोही मान्छे स्वस्थ छैन। पुरै स्वस्थ हुनको लागि फिजिकल, मेन्टल र सोसियल तिनटै स्वस्थ हुनु पर्यो। तर पनि आजभोलिको परिस्थितिमा के देखिरहेको छु, खानपान, लाइफस्टाइल चेन्ज भयो, तर फिजिकल एक्सर्साइज एकदमै कम भयो। फिजिकल एक्सर्साइज कम भएर मान्छेको रोग लाग्ने, मेमोरी पावर डेभलप नहुने, हरेक थोकमा यो समस्या आइरहेछ।
यहाँ सर हुनुहुन्छ उमेश चौधरी सर, यसै विद्यालयको सर। अनि हामीले यो विद्यालयमा योगलाई चाहिँ निरन्तरता दिनको लागि हामी के गर्न सक्छौँ सर?
हजुर धन्यवाद। अब योगलाई निरन्तरता दिनको लागि सबभन्दा पहिला हामी टिचर नै योगको महत्त्वबारे बुझ्नुपर्छ। जबसम्म बुझिँदैनन् तबसम्म त्यसलाई निरन्तरता हामी दिन सक्दैनौँ। त्यसैले एट फर्स्ट हामीले योगको महत्त्व बुझ्नु जरुरी छ। हजुर, योगलाई निरन्तरता दिनको लागि समय उपलब्ध गराउनको लागि हामीले एक्टिभ हुनु पर्यो र टाइमले हामीले योगको लागि एउटा सेसन छुट्याउनु पर्यो। त्यो टाइम अवधिभरि हामीले त्यसलाई फलो गर्नुपर्छ या गर्नुपर्छ नियमित रूपमा भन्ने मलाई लागेको छ। त्यो मेरो मान्यता छ। हजुर, पक्कै पनि योग गऱ्यौँ भनेदेखि योग डाइरेक्ट हाम्रो फिजिकल मुभमेन्टसँग र पिटीसँग सम्बन्धित भएको हुनाले र हाम्रो बडी भनेको विभिन्न सिस्टमबाट बनेको हुनाले यी बडीहरूलाई ब्लड सर्कुलेसनको आवश्यकता पर्छ र योगले हाम्रो बडीमा सबै पार्टमा त्यो ब्लड सर्कुलेसनलाई सुचारू गराउन भएको हुनाले योग नितान्त आवश्यक छ हाम्रो बडीको लागि स्वस्थ राख्न।
तपाईँको समयको लागि धन्यवाद।
ओके, thank you, धन्यवाद।
आजको योग कार्यक्रम यहीँ सकिएको छ। सबै विद्यार्थीहरू चाहिँ भित्र आफ्नो लाइनमा गइसकेका छन् र आजको भिडियोलाई म यहीँ अन्त्य गर्दछु, यहीँ बन्द गर्दछु। फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्दछु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला है त। धन्यवाद।